बालेन सरकारको स्वर्णिम बजेट। जेनजी विद्रोह पछिको नेपाल, जनताको अपेक्षा। मात्र मेरो लगानीमा।
नमस्कार, फेरि पनि आज हामी एकपटक उपस्थित भएका छौँ, यहाँलाई स्वागत छ। विशेष गरी हामी पछिल्लो समय यो बजेट पूर्व केही बहसहरू गरिरहेका छौँ र त्यस्तै व्यक्तित्वहरूसँगको कुराकानी तपाईँहरूमाझ ल्याइराखेका छौँ। र विशेष अब बजेट आउन धेरै समय छैन र यसबिचमा अब यो पछिल्लो सरकारहरूले ल्याउने बजेट र यो बजेटमा निकै अन्तर हुन्छ भनेर चाहिँ अपेक्षा बजारले गरिराखेको छ, आम सर्वसाधारणले त्यही सोचिराखेका छन्। आज चाहिँ हामी बजेटसँग सम्बन्धित रहेर त्यसमा पनि विशेष यो बजेट मार्फत चाहिँ आर्थिक विधेयकहरू परिवर्तन हुन्छन्, त्यो भनेको करसँग सम्बन्धित रहेर हामी कुराकानी गर्दैछौँ। तपाईँलाई थाहा छ नेपालमा सबैभन्दा बढी कर चाहिँ लिने गरिन्छ र कर तिरे बापत आम सर्वसाधारणले त्यस अनुसार सुविधाहरू प्राप्त नगरेको भन्ने गुनासोहरू त धेरै नै सुनिन्छ। र यसैबिच फेरि सरकारले जुन करको दायरा विस्तार गर्ने भनेको छ त्यो अनुसार विस्तार गर्न सकेको छैन र उसले जति कर प्राप्त गर्नुपर्ने हो त्यो पनि प्राप्त नगर्न सकेको अर्को नराम्रो पक्ष छ। यसैबिचमा हामी केन्द्रित गरेर कुराकानी गर्दैछौँ। आज हुनुहुन्छ हामीसँग प्र्याक्टिसर, चार्टर्ड एकाउन्टेन्ट, यसै गरी आइक्यानका पूर्व अध्यक्ष अनि यसै गरी एकपल्ट हामी स्मरण गर्न चाहन्छौँ राजस्व प्रणाली सुधार सुझाव आयोगको सदस्य हुनुहुन्थ्यो 2072 सालमा एसआर पाण्डे आज हामीसँग हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद।
अब सुरुवात चाहिँ मैले कहाँबाट गर्छु भने अब हरेक गेस्टसँग चाहिँ नीति निर्माण तहमा बसेको वा बाहिरबाट हेरिराखेको पछिल्लो समयको सरकार र अहिलेको बहुमतको सरकारको चेन्जेस, परिवर्तन, काम गर्ने शैली कस्तो देखिरहनु भएको छ, त्यहीँबाट मैले सुरुवात गर्छु।
सही कुरा, यो अहिले धेरैको जिज्ञासा रहनु स्वाभाविकै छ, किन सरकारको काम गर्ने शैली भनेको हामीले देखिआएको के थियो भने निरन्तर रूपमा एक प्रकारको ब्याकग्राउन्ड भएको व्यक्तिहरूबाट सरकार सञ्चालन भइआएका थियो। विगत 30-35 वर्ष अगाडिदेखिको भूमिकालाई हेर्ने हो भने कुनै न कुनै रूपमा कुनै न कुनै तवरबाट सरकारमा इन्भल्भ भएका व्यक्तिहरूबाटै सरकार सञ्चालन भइआएको थियो। अब अहिलेको सरकार भनेको लगभग त्यस्ता एक्सपिरियन्स भएका व्यक्तिहरूको लगभग शून्यताको अवस्था भएको सरकार हो। त्यसैले गर्दाखेरि यो सरकार कसरी सञ्चालन हुन्छ भन्ने कुरामा चाहिँ यो जनमानसमा जिज्ञासा हुनु असाध्यै स्वाभाविक कुरा हो। इभन हामी प्रोफेसनल व्यक्तिहरूमा पनि यो जिज्ञासा रहेको छ र हामीलाई पनि कतिपय अवस्थामा लाग्छ हामीले दिइने सुझावहरू कस्तो प्रकारबाट रिसिभ गरिन्छ, पोजिटिभबाट हेरिन्छ कि नेगेटिभबाट हेरिन्छ भन्ने कुरा पनि अलिकति हामीलाई चासोको विषय त रहन्छ। तर व्यावसायिक व्यक्ति भएको कारणले गर्दाखेरि कसरी पोजिटिभ र नेगेटिभलाई चाहिँ हामीले खासै त्यसलाई महत्त्व दिँदैनौँ। हामी चाहिँ हाम्रो धर्मले कस्तो उचित देख्छ त्यो सुझाव दिने हो। सुझाव दिने व्यक्तिले त्यसलाई कसरी लिन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। र एउटा तात्विक डिफ्रेन्स चाहिँ हामीले अहिले के देखाएको छौँ भने काम गर्ने शैली भने चाहिँ अलिकति भिन्नता देखिएको छ। सरकारको अधिकांश समयमा हामीले हेर्दाखेरि विगत 40-45 वर्षदेखिको हेर्ने हो भने पहिलो कुरा त के थियो भने 100 डेज भनेको हनीमुन पिरियड हो भनेर भनिने गरेको थियो। अहिले त्यो सरकारले त्यो गरेको छैन। बरु उसले चाहिँ 100वटा काम म के गर्छु भनेर घोषणा गरेर सुरुवात गर्यो। त्यसलाई एउटा चेन्जै मान्छु र पोजिटिभ चेन्जै मान्छु म त्यसलाई। केही एक्सनहरू अलिकति छिटो भएको हो कि जस्तो पनि लाग्छ, अर्थात् पर्याप्त तयारी नभएको पनि हो कि जस्तो लाग्छ, तर एक्सन भएको छ जसलाई चाहिँ पोजिटिभली लिनुपर्छ। अब एउटा उखान छ नि, काम गर्ने मान्छेले गल्ती पनि गर्न सक्छ भन्ने कुरा, केही गल्ती भएका पनि होलान्। हामी त्यसलाई त्यो नेगेटिभ तरिकालेबाट तत्कालै हेरिहाल्नु आवश्यकता छैन। तर डेफिनेटली केही कामहरू गर्दाखेरि अलिकति केयरफुल हुनुपर्ने भन्ने कुरा चाहिँ डेफिनेटली छ, ताकि जनमानसमा त्यसको, किनभने हामी कहाँ नेगेटिभ मेसेज चाहिँ चाँडै स्प्रेड हुन्छ कि त्यो नेगेटिभ मेसेज चाहिँ बढ्ता नजाओस् भन्ने हिसाबले अलिकति चनाखो चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
ओके, अब आउँ पछिल्लो समय अब नीति कार्यक्रमहरू पनि सार्वजनिक भए। अघिल्ला सरकारहरूले सार्वजनिक गर्ने नीति कार्यक्रम र यसपटकको सरकारले गरेकोमा केही तात्विक भिन्नता केही देखिन्छ सर?
एकदमै ठुलो भिन्नता त हामी देख्दैनौँ, किनभने सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था पनि भनिन्छ। त्यसले गर्दाखेरि बेसिक नीतिलाई क्यारी गर्नुपर्छ। तथापि यति हुँदाहुँदै पनि केही प्राइभेट सेक्टरलाई सपोर्ट गर्ने किसिमका केही नीतिहरू आएको छ। पर्टिकुलरली IT सेक्टरमा चाहिँ धेरै ठुलो जम्प लिन सक्ने किसिमको भिजन राखेर अगाडि आएको छ। अब यसलाई नीतिभन्दा पनि हामीहरू देशमा अहिलेसम्म हेर्ने हो भने नीति नराम्रो त खासै कहिले पनि त्यसरी आएको थिएन, तर त्यो नीति ल्याउने तर नीतिलाई फलो नगर्ने ट्रेन्ड चाहिँ हामी कहाँ पहिला व्यापक रूपमा भएको कारणले गर्दा नै अफकोर्स यो ठुलो जनगुनासो पनि त्यसैकोबाट सिर्जित नै उपज हो त्यो।
थिएन।
त्यसले गर्दाखेरि अहिले घोषणा गरेको नीतिलाई चाहिँ स्टेप बाई स्टेप चाहिँ एक्जिक्युसन गरिराखेको छ कि छैन भन्ने किसिमबाट जानुपर्छ। एउटा हाम्रो प्रफुल्ल सरकारमा पनि एउटा क्यालेन्डर बनाएर राखेका छन् कि उसले घोषणा गरेको नीति कति एचिभ गर्यो, कति गर्न बाँकी छ, कुन केमा स्टेजमा छ भनेर चाहिँ राखेर बसेका छन्।
ए ओके।
त्यसैले गर्दाखेरि यो सरकारलाई चाहिँ यसै झुटो बोलेर चुप लाएर बस्नु छुट छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो पर्टिकुलरली हाम्रो यङ्स्टरहरूको जुन इच्छा छ नि, रहर छ नि, त्यो रहरलाई चाहिँ उनीहरूले ध्यान दिनै पर्छ।
जस्तो एउटा चेन्जेस चाहिँ पहिलेको नेताहरूले वा सरकारकामा बस्नेहरूले चाहिँ यो गर्छौँ त्यो गर्छौँ यसो गर्छौँ त्यसो गर्छौँ भनेर चाहिँ बोलिदिने, तर त्यो चाहिँ कार्यान्वयन भयो भएन भनेर चाहिँ जवाफदेहिता नलिने गरेको चाहिँ धेरै उदाहरणहरू थिए। तर यो सरकारलाई चाहिँ त्यो एक्सक्युजेस त्यति छ जस्तो लाग्दैन है।
होइन, तपाईँको एक्सक्युजको कुरा आउने भने कुनै पनि सरकारलाई छैन कि जनताको म्यान्डेट लिएर सरकारमा जाने अनि सरकार जनतालाई भनेको कुरा पुरा नगर्ने म्यान्डेट त कसैलाई पनि छैन।
छैन। छैन।
र यो सरकारसँग चाहिँ हामी के भन्छौँ, त्यो जुन त्यो हिस्टोरिकली आइरहेको तरिकाबाट जसरी क्रिएट भइराखेका थिए सरकारहरू, यो अलिक भिन्न तरिकाबाट क्रिएट भएको छ। त्यसैले गर्दाखेरि यसमा चाहिँ अपेक्षा राख्नु चाहिँ अलिक बढी अपेक्षा राख्नु चाहिँ स्वाभाविक हो, नत्र छुट त कुनै पनि सरकारलाई छुट छैन।
अब हामी आउँ हाम्रो मूल विषयवस्तुतर्फ, करको विषयमा। विशेष गरी अब बजेट आउँदैछ र अर्थमन्त्रीले सार्वजनिक कार्यक्रमहरूमा चाहिँ अब विभिन्न पक्षहरूबाट चाहिँ कर चाहिँ अलि बढी भयो, बोझिलो भयो, यसलाई घटाउनुपर्छ भनेर व्यावसायिक क्षेत्रदेखि आम सर्वसाधारणको तर्फबाट माग हुँदै आएको छ। र अब करको विषय बडो जटिल विषय, कुनै पनि सरकारले चाहिँ करलाई छुन त्यति आँट गरि नहाल्ने अवस्था रहने गर्थ्यो। र यसबिचमा अर्थमन्त्रीले सार्वजनिक कार्यक्रमहरूमा चाहिँ अब यसलाई चाहिँ हामी परिवर्तन गर्छौँ, घटाउँछौँ भनेर नै भन्नुभएको छ। यसबिचमा हेर्दाखेरि हजुरले हेर्दाखेरि अब यो कर प्रणाली सुधार सुझाव आयोगको सदस्यको रूपमा पनि यहाँले काम गरिसक्नु भएको छ भने एक किसिमको एक्सपर्टिज पनि छ। अब यो कसरी चाहिँ यसलाई सम्बोधन गर्नु पर्ला अर्थमन्त्रीले वा बजेटले, आर्थिक विधेयकले, के देख्नुहुन्छ सरको सुझाव कस्तो छ?
मुख्य कुरा त कर भन्ने विषय चाहिँ संसारभरि कहीं पनि सिम्पल हुँदैन। हेर्नुहोस् है, हामी कहाँ भनिआएका छौँ, हामी कहाँ चाहिँ कर कम्प्लेक्स भयो भनेको संसारको कुनै पनि मुलुकमा कर सिम्पल हुँदैन।
हो। हो।
कर भनेकै कम्प्लेक्स हो। कम्प्लेक्स कसरी हुन्छ भने यत्र पब्लिकहरूले गर्ने एक्टिभिटीहरू के के एक्टिभिटी गर्लान्, कसरी गर्लान्, ती कसरी मेरो चाहिँ प्रणालीभित्र छिराउँछु भन्नेको जुन एजम्सनहरूको आधारमा जुन तयार गरिन्छ त्यो पक्कै पनि सिम्पल एजम्सन हुँदैन, कम्प्लेक्स नै हुन्छ।
ओके।
त्यसले गर्दाखेरि कर प्रणाली चाहिँ सरल चाहियो भनेर कुनै भन्छ, यो खालि यो थ्योरिटिकल कुरा मात्रै हो, व्यावहारिक रूपमा त्यो चाहिँ सरल हुन सक्दैन हो।
ओके।
त्यसमा क्ल्यारिटी चाहिँ जतिखेर हामीसँग समस्या आउँछ त्यो समस्यालाई चाहिँ तदारुकता साथ त्यसलाई निर्कल गर्दै जानुपर्छ। कर भनेको जहिले पनि डाइनामिक हुन्छ, कहिले पनि यो स्ट्याटिक हुँदैन, डाइनामिक हुन्छ र परिवर्तनशील हुने कारणले गर्दाखेरि इकोनोमिकमा जुन फेरबदलहरू आउँछ, जनताको काम गर्ने तौर तरिकामा जब परिवर्तन आउँछ त्यो अनुसारले करका दरहरू चाहिँ परिवर्तन गर्दै जानुपर्छ, करका ग्यामटहरूलाई फरक पार्दै जानुपर्छ।
ओके।
हामी कहाँ धेरै समयदेखि भनिआएको शब्दहरू जुन हामी गर्छौँ, करको दायरा बढाउनु पर्यो, दर होइन भन्छौँ।
एक्ज्याक्टली हो।
यो अहिले हामी कहाँ करिब करिब यो थ्योरिटिकल एप्रोच जस्तो भएर आइसकेको छ। करको दायरा बढेको हामीले खासै पाइरहेका छैनौँ। हो, दर चाहिँ बढी हो भन्ने कुरा चाहिँ आभास भएको छ पब्लिकली पनि, एकदमै कम्पेरिटिभ स्ट्यान्डर्ड पनि जान्ने हो भने पनि करको दर भएको बढी भएको हामीले देखेका छौँ। र त्यो दर बढी भएको कारणले गर्दा कलेक्सन बढी भएको छ छैन भन्ने कुरा त्यति ठुलो देख्दिनँ म। मेरो अनुमानमा 4-5 अरबको फरक मात्रै होला, 39% र 30%को ग्यापको क्यालकुलेसन गरेर बस्ने हो भने। त्यसले गर्दाखेरि नेपाल चाहिँ धेरै करको दर लागू भएको देश भनेर अलिकति बदनाम भएको छ। तर त्यो बदनाम भएको कारणबाट त्यो किसिमको उपलब्धि भएको छ जस्तो चाहिँ मलाई लाग्दैन।
र अर्को तर्फबाट पनि हेर्ने हो भने तपाईँले अघि कुरा बाहिर कुरा गर्दाखेरि भनौँ, नेपालमा चाहिँ संसारभन्दा सबभन्दा बढी कर लाग्ने देशमा गनिन्छ कि भन्दा त्यो त सत्य होइन, किनभने इस्ट युरोपियन कन्ट्रीहरूमा योभन्दा धेरै बढी दरको कर छ।
ओके।
किनभने त्यहाँ चाहिँ सोसियल सेक्युरिटी चाहिँ सरकारले एस्योर गरिदिने भएको कारणले गर्दाखेरि छोराछोरी पढाउने चिन्ता रहँदैन, बुढाबुढी भएपछि मलाई कसरी हेर्ला भन्ने कुरा चिन्ता रहँदैन। त्यसले गर्दाखेरि तपाईँलाई कर बढी कर तिर्नलाई कुनै पनि दुःख लाग्दैन। त्यति हुँदाहुँदै पनि अब हामी कहाँ सबभन्दा बढी भएको स्क्यान्डिनेभियन कन्ट्रीहरू छ, जहाँ चाहिँ लगभग 80 to 83%हरू मान्छेले एकदमै खुसी भएर कर तिर्छन्। अर्थात् त्यहाँनिर पनि 17-18% मान्छे चाहिँ अलिकति छल्न पाए हुन्थ्यो भन्ने टेन्डेन्सी देखिएको छ, त्यहाँ पनि नदेखेको होइन। तथापि तपाईँको 80-82%को कम्प्लायन्स छ भनेको अर्थ के हो भने त्यहाँ चाहिँ खुसीले कर तिर्छन् भन्ने कुरा बुझिन्छ। हामी कहाँ पर्टिकुलरली म चाहिँ अब ट्याक्सको विद्यार्थी भएको कारणले गर्दाखेरि धेरै जसो फोरममा जाँदाखेरि सरकारले बढी कर असुल गर्यो भन्छ होइन, तर सँगसँगै हामीले पनि हेक्का चाहिँ राख्न छोड्नु भएन। सरकारले सरकार चलाउने भनेकै करबाट चलाउने हो, त्यसैले कर सरकारले छुट दिएर मात्र चाहिँ त कसरी चल्ला र। तर छुट दिने भन्दा पनि समसामयिक रूपले त्यसलाई चाहिँ टेक केयर गर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो अहिलेकै कुरा गर्ने हो भने 39%को सम्मको हामीले करको दर कुरा गरेका छौँ, 50 लाखभन्दा बढी आय हुनेहरूको हकमा। सुरुमा यो कन्सेप्ट चाहिँ ल्याउँदाखेरि चाहिँ यो स्यालेरीहरू चाहिँ केही व्यक्तिहरूको, सीमित व्यक्तिहरूको हुन्छ, तिनीहरूलाई चाहिँ अलिकति सरचार्ज बढी राखे पनि हुन्छ भन्ने हिसाबबाट अलिकति अगाडि बढ्यो त्यो हिसाबले। तर हामीले अर्को सँगसँगै के बिर्स्यो भने यो त प्रोप्राइटरहरूलाई पनि 39%सम्म लाग्छ। जस्तो मैले प्राली सञ्चालन गरेर कमाएँ भने मैले ट्याक्स तिर्ने भनेको 25% हो र डिभिडेन्डमा चाहिँ त्यसपछि 5% डिभिडेन्ड ट्याक्स तिर्ने हो भनेपछि फाइनली कुरा गर्ने हो भने लगभग 29%को हाराहारीको ट्याक्सको कस्ट पर्न आउला होइन। तर मैले प्रोप्राइटरसिपबाट त्यही उद्योग सञ्चालन गरेँ भने मेरो म्याक्सिमम् ट्याक्स स्ल्याब भनेको 39%सम्म जान्छ र त्यो 39% जानेहरूको केही एरियाहरूलाई कम्पेयर गरेर कुरा गर्दा 32-33%को हाराहारीको ट्याक्सको स्ल्याब पर्न गएको देखिएको छ। भनेपछि उद्योग सञ्चालन गर्दाखेरि, प्रालीबाट सञ्चालन गर्दाखेरि कम ट्याक्स तिरे पुग्ने, अझ उद्योगले त 20% मात्रै कर तिरे पुग्छ होइन, तर उसले चाहिँ बढी ट्याक्स तिर्नु पऱ्यो भनौँ न। त्यसले गर्दाखेरि अलिकति डिस्प्यारिटी भइरहेछ र 39% भनेको चाहिँ अलिकति साँच्चीकै नै बढी नै भयो। र इन्डियामा पनि अलिक कुरा गर्ने हो भने तपाईँको सरचार्ज शुद्ध गरेर झन्डै झन्डै 33-34%को हाराहारीमा पुग्छ। तर त्यो भनेको 2 करोडभन्दा बढी स्यालेरी हुनेहरूको हकमा लाग्छ त्यो रेटको दरमा। त्यही पनि त्यहाँ पनि 30% दर त छ होइन, 30% दर त त्यहाँ पनि छ।
ओके।
त्यसले गर्दाखेरि हामी कहाँ पनि पर्ह्याप्स 30%सम्मको दर भनेको अहिलेको सन्दर्भमा अलिकति रिजनेबल होला। भोलि एक्टिभिटी बढ्दै गइसकेपछि घटाउने त रुम छँदैछ, तर त्योभन्दा कम घटाउन चाहिँ म चाहिँ त व्यक्तिगत तौरबाट चाहिँ आशावादी छैन र रिकमेन्ड पनि गर्ने पोजिसनमा छैन हामी।
भनेपछि घटाउन सकिँदैन, घटाउनु पर्दैन, अहिले घटाउनै भनिरहेको
होइन, जस्तो अहिले हामी कहाँ 39%को इफेक्टिभ ट्याक्स रेटसम्म छ, त्यो भनेको साँच्चीकै अलिकति बढी हो।
छ।
त्यसबाट कलेक्सन बढ्दा भन्दा पनि त्यसको जुन रेट हामी बोल्छौँ नि 39% भन्ने नि, त्यो असाध्यै नेगेटिभ कनोटेसन दिन्छ क्या त्यसले, बढी कर असुल गर्ने देश भनेर, जबकि त्यसबाट 4-5 अरबभन्दा बढी कर फरक कर असुल भएको छैन।
ए ओके ओके।
अनि त्यतिको लागि गर्ने हो भने त्यो आवश्यक थिएन कि बरु हामीले त्यो ट्याक्सको रेट अलिकति घटाइदिने हो भने मान्छेको क्रय शक्ति बढ्छ। क्रय शक्ति बढ्नुको अर्थ के हो भने तपाईँले खर्च गर्नुहुन्छ, खर्च गरिसकेपछि तपाईँले गरेको खर्च अर्कोको लागि आम्दानी हुन्छ, त्यसको आयकर बढ्छ, इन्डाइरेक्ट ट्याक्स बढ्छ, भनेपछि more or less half of that amount will come back to government के।
ओके।
त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
जस्तो बुँदागत रूपमा भन्नुपर्दा कुन कुन सेक्टरमा कति कति चाहिँ ल्याउँदाखेरि ठिक होला जस्तो लाग्छ, यसो सेक्टर वाइज वा
यसरी दरको बारेमा त्यसरी भनिराख्नु उचित हुँदैन। मलाई चाहिँ, म त कसको स्कुलको कुन स्कुलको विद्यार्थी हो भने करको दर भनेको मोरलेस कन्सट्यान्ट जस्तै बस्नुपर्छ।
हुँदैन? ओके। हजुर। ओके।
उद्योगलाई यति लाग्छ, ट्रेडिङमा यति लाग्छ, स्यालेरीमा यति लाग्छ भनेपछि let it be for another 10 years.
Okay.
तपाईँले प्रत्येक वर्ष नै ती दरहरूलाई र प्रक्रियाहरू चेन्ज गर्दै लानु हो भने चाहिँ मैले प्रत्येक वर्ष मैले आफ्नो बिजनेस साइकलमा रिभाइज गर्नुपर्ने हुन्छ मेरो, किनभने बिजनेस भनेको त प्रफिट मोटिभ नै हो नि। किनभने बिजनेसले प्रफिट कमाएन भने इकोनोमी सस्टेन हुन सक्दैन कि। हुन त हामी कहाँ अलिकति गलत सोचाइ पनि छ, बिजनेसले पैसा कमायो भने चोर्यो भन्ने छ कि। यो चाहिँ अब तपाईँहरू मिडियाले चाहिँ अलिकति राम्रो स्कुलिङ दिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने यदि बिजनेसम्यानहरूले कमाएनन् भने तिनीहरूले एक्सपेन्सन पनि गर्दैनन् होइन।
हामीले के एउटा देखेका छौँ, जत्तिकै टफ सिचुएसनमा पनि बिजनेसम्यानहरूले आफ्नो एक्सपेन्सनलाई चाहिँ ठ्याक्कै रोकिहाल्दो रहेछ कि। र यो गिभन सिचुएसनमा पनि कुरा गर्ने, अहिले पनि कुरा गर्ने हो भने अहिले पनि हात बाँधेर बसेका छैन।
ओके ओके
हेर्नुहोस्, तपाईँ हामीले देखेका छौँ प्रोफिटेबिलिटी असाध्यै तल भएर गएको छ, तैपनि उनीहरू हात बाँधेर बसेका छैनन्, उनीहरू एक्सपेन्सन गर्दै बसिरहेकै छन् होइन। कोही काम गर्दैछन्, कोही गरि नै सकेका छन्। उनीहरूले एक्सपेन्सन गरेको कहाँबाट गर्छन् भने त कमाएरै गर्ने हो नि।
गर्ने।
त्यसैले गर्दाखेरि यो कमाउनु भनेको राम्रो कुरा हो कि, चोर्नु राम्रो कुरा होइन, तर कमाउनु राम्रो कुरा हो कि। चोर्न चाहिँ दिनु भएन। चोर्ने प्रक्रियामा छ भने सरकार निर्मम नै हुनुपर्छ, त्यो कुरालाई निर्मम हुनुपर्छ, तर कमाउने वातावरण बनाइदिनुपर्छ। कमाउने वातावरण भइदियो भने अनि इकोनोमीको पनि ग्रोथ हुन्छ। अनि तपाईँले यो ट्याक्सको रेटको बारेमा कुरै गर्नु पर्दैन कि।
सरलाई मैले यहाँनिर जस्तो अब सरले यो रेट चाहिँ कन्सट्यान्ट हुनुपर्छ, यो यसमा दुई मत रहेन, यसमा म 100% सहमत भएँ होइन। तर अर्थमन्त्रीज्यूले चाहिँ के भनिरहनु भएको छ भने यो सरकारको यो बजेट भनेको चाहिँ प्रस्थान बिन्दु र यो चाहिँ परिवर्तनकारी बजेट हो। अनि उहाँहरूले चाहिँ पछिल्लो समयको प्रतिबद्धतामा के भनेर चाहिँ एक लाइन लेख्नु भएको छ भने कम्तीमा पनि 10 देखि 15 वर्षको चाहिँ स्थिर नीति भनेपछि अब कर पनि आइहाल्ला त्यहाँ समेटिहाल्ला होइन भन्नुभएको छ, यो ठिक। तर के भने यो वर्ष चाहिँ शून्य हो, जिरो, आजबाट चाहिँ सुरु हुन्छ है भनेर उहाँले भनिरहनु हुँदा अब करको दर यति हुनुपर्छ भने भन्दा चाहिँ आज जिरोबाट सुरु गर्दै गर्दा अब आउने 10 वर्ष चेन्ज हुँदैन, अब चाहिँ यहाँबाट चाहिँ सुरु यति यतिबाट सुरु हुन्छ है भनेर भन्दाखेरि चाहिँ अब सर करको विद्यार्थी भएको हुनाले मैले त्यो आशयबाट सोधेँ कि अब सरकारलाई पनि सुझाव होस् कि यो सेक्टरमा यो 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 यति यति राख्यो भने यहाँबाट सुरुवात गऱ्यौँ भने चाहिँ यो चाहिँ 10 वर्षको लागि चाहिँ धेरै राम्रो हुन्छ भन्नु पऱ्यो भने।
यो गजबको छ कि हाम्रो सोच के, करको दर वा करको कम्प्लायन्सको कस्ट भनौँ, करको कम्प्लायन्स कस्ट चाहिँ त बढ्नु हुँदैन, तर करको दर मात्रै भनेको बिजनेसको सस्टेनेबिलिटीको लागि त्यो एउटा मात्र मापदण्ड होइन।
हजुर, दर हजुर हजुर ओके
हामी डुइङ बिजनेस इन्डिकेटरको कुरा गर्छौँ। डुइङ बिजनेस इन्डिकेटरमा करको दर धेरै तल आउँछ।
ओके
पहिलो भनेको सबभन्दा त नीतिगत स्पष्टता हुनुपर्छ। नीतिगत स्पष्टता भनेको के हो भने मैले यो काम गर्दाखेरि के के काम गर्नुपर्छ र मलाई यसको एप्रुभलको टाइम कहिले कहिले आउँछ र त्यो पक्का हो है। जब मान्छेलाई नीतिगत स्पष्टता हुन्छ, करको दर भनेको त्यति ठुलो सिग्निफिकेन्स होइन।
okay
हो, खानै नपुग्ने गरेर गर्नु भएन आफ्नो ठाउँमा छ, तर 25% ठाउँमा 30%, 30% ठाउँमा 25% भनेको त्यसले इकोनोमीको ओभरअल ग्रोथमा सिग्निफिकेन्ट असर चाहिँ गर्दैन हेर्नुहोस् है।
ओके ओके
खालि तपाईँको मान्छेको क्रय शक्ति, इन्डिभिजुअलको क्रय शक्तिमा त्यसले अलिकति फरक पार्ला, तर ओभरअल इकोनोमिक ग्रोथमा केही पनि त्यति धेरै ठुलो फरक पार्दैन।
okay
सबभन्दा ठुलो कुरो भनेको कन्सिस्टेन्सी, टाइमली एक्जिक्युसनहरू र यो गभर्मेन्टबाट प्रपर कोअर्डिनेसनहरू होइन। अहिले हामीले गुनासा सुनिरहेको छौँ, अब पब्लिक उसमा प्राइभेट प्र्याक्टिसमा भएको कारणले गर्दाखेरि एप्लिकेसन लिएर गयो, महिनौ महिनासम्म कसैले फाइल पनि पल्टा हुँदैन, रुख काट्नु पऱ्यो 2 वर्षपछि एप्रुभल आउँछ, अहिले बुटान भएको रुख भोलि ठुलो भइसकेको हुन्छ, मैले काउन्ट गर्ने बेलामा 5वटा रुख थियो, अहिले त बढेर 10वटा भइसक्यो। यस्ता यस्ता परिबन्धहरू जुन छ नि, यी परिबन्धहरूमा स्ट्रिम लाइनिङ हो भने दर भन्ने कुरा ठुलो समस्या होइन।
ओके
तर हामी कहाँ धेरै थोक कुरा गर्न आउँछौँ, दरको कुरा गर्छौँ। म चाहिँ दरलाई धेरै ठुलो प्रायोरिटी दिन्न, reasonable भए पर्याप्त हुन्छ, एकदमै तल लैजानु पनि आवश्यक छैन।
okay ओके. अब जस्तो हामीले अब धेरै कर उठाउने दर पनि अलि बढी भयो भन्ने गुनासो बढिरहँदाखेरि तर जति टार्गेटेड हो त्यो पनि सरकारले अचिभ गर्न सकिरहेको अवस्था हुँदैन नि फेरि।
एउटा हेरौँ न हामी है, टार्गेटको कुरा गर्छौँ होइन।
हजुर,
तपाईँले बारीमा अन्न रोप्नुभयो, आशा गर्नुभयो 1 टन अन्न उमार्छु भन्ने आशा गर्नुभयो, त्यो अनुसारले बिउ पनि रोप्नुभयो होला, तर तपाईँले मल हाल्नु भएन, पानी दिनु भएन भने त्यो उब्जनी हुन्छ र होइन?
यस एक्ज्याक्टली
त्यसैले हाम्रो इकोनोमीको आशा चाहिँ त गरेका छौँ, तर त्यो अनुसारको वातावरण बनाइदिएको छैनौँ कि।
ओके
10-11%को रेभेन्यू ग्रोथ भनेको नेपालको लागि के पनि होइन कि। तपाईँ अहिले पनि हेर्नुहोस्, म मेरो अनुभवमा कुरा गर्नुहुन्छ भने नेक्स्ट इयर तपाईँको 10% 12%भन्दा बढीको रेभेन्यू ग्रोथ हुनेवाला छैन।
ओके
यो सरकारले बाँकी अवधिमा अलिकति सिग्निफिकेन्टबाट इकोनोमिक एक्टिभिटीलाई सपोर्ट गर्न सक्यो र प्राइभेट सेक्टरको आशा चाहिँ पुनरावलोकन भएर फेरि इकोनोमीमा छिर्यो भने केही ग्रोथ हुन्छ। 7-8%को ग्रोथ भनेको एकदमै सिम्पल ग्रोथ हो, किनभने हामीको बेसै धेरै सानो छ।
ओके
बेस सानो भएको कारणले गर्दा 10% ग्रोथ भनेको एचिभेबल ग्रोथ हो, सिम्पली एचिभेबल ग्रोथ हो। फर्स्ट सेकेन्ड इयरमा सजिलैसित एचिभेबल होला, थर्ड फोर्थमा चाहिँ अलिकति बेस ठुलो भइसकेपछि अलि त्यसपछि अलिक टफ होला, तर असाध्यै एचिभेबल टार्गेट छ हाम्रो।
आशावादी चाहिँ हुने ठाउँ छ। तर म चाहिँ एकदमै स्ट्रङली के भन्छु, कन्सिस्टेन्सी र गभर्मेन्टलाई बिजनेस इन्भाइरोमेन्टलाई सपोर्ट टाइमली गर्ने हो भने चाहिँ एचिभ हुनसक्छ, नत्र भने अहिले राखेको ग्रोथ भने पनि प्र्याक्टिकल टार्गेट होइन। मैले लास्ट इयर चाहिँ 1 करोड कमाएको थिएँ, अब त 101 करोड त कमाउँछु होला भन्ने किसिमको टार्गेट हो, that may not be achievable.
तपाईँले त ठुलो कुरा पो भन्नुभयो त, यसमा त अर्थमन्त्रीले देखिरहनु भएको सपनामा त ठुलो धक्का लाग्छ नि, किन भनेर मलाई सोध्नु भएन।
होइन, धक्का होइन, सपोर्ट हुन्छ।
कसरी भयो? मैले भनेको मतलब अर्थमन्त्री के भन्दै त 100 बिलियन्सको चाहिँ हाम्रो इकोनोमी हुन्छ, त्यो बिलियन्सको इकोनोमी गर्नको लागि, अचिभ गर्नको लागि हामीले चाहिँ काम गरिराख्नु परेको छ, काम गरिराखेका छौँ भन्दाखेरि अब त्यो 100 बिलियन्सको इकोनोमी हुन्छ भन्दै गर्दा उहाँहरूले चाहिँ समग्र इकोनोमिक ग्रोथ चाहिँ 7% हाराहारीको टार्गेट गरिरहनु भएको छ। त्यो बिचमा तपाईँले चाहिँ रेभेन्यू 10%भन्दा ग्रोथै हुँदैन भनेपछि त्यो त 100 बिलियन्स त कहाँ हो कहाँ हो?
हो, मैले अहिले पनि अर्थमन्त्रीलाई सपोर्ट हुन्छ किन भन्यो भने एज it इजको तरिकाबाट जाने हो भने 10%भन्दा बढी ग्रोथ हुन सक्दैन।
हुँदैन।
तर सरकार र प्राइभेट सेक्टर बिचको जुन कोअर्डिनेसन छ नि, एक्टिभिटीमा जुन कोअर्डिनेसन र सपोर्टहरू हुँदै जान्छ, त्यो सपोर्ट भएको कारणले गर्दा यो 10% होइन 20% ग्रोथ हुनु भनेको ठुलो कुरो होइन। हेर्नुहोस् है, किनभने हामी कहाँ ग्रोथ गर्ने पोटेन्सियलिटी प्रशस्त छ, हेर्नुहोस् प्रशस्त छ, तर त्यसलाई हामीले चिन्न मात्र सकिरहेको छैनौँ कि त्यसलाई अलिकति फुकाली मात्र दिनुहोस् न, त्यसपछि जम्प हुन्छ कि।
ओके ओके ओके।
त्यसैले त्यो जम्प गर्ने वातावरण यदि हामीले बनाउन सकेनौँ भने केही लाग्दैन। किनभने तपाईँको इकोनोमिक ग्रोथमा भनेको सरकारले गरेर इकोनोमिक ग्रोथ हुँदैन कि, सरकारले त ल बाटो यहाँ छ ल हिँड भन्ने हो, पब्लिक हिँडेन त्यो बाटो काम लाग्यो, पब्लिक हिँड्न लायक नै बाटो त्यहाँ छैन भने त कोही पनि हिँड्दैन नि त।
हो हो हो।
त्यसैले गर्दाखेरि त्यो हिँड्न लायक बाटो एउटा गभर्मेन्टले खडा गरिदिन सक्यो भने मलाई लाग्छ जुन टार्गेट राख्नु भएको छ अर्थमन्त्रीज्यूले सजिलैसित एचिभ लाग्छ, तर त्यो बाटो तयार चाहिँ पारिदिनु पऱ्यो।
कस्तो बाटो तयार पारिदिने?
सबभन्दा भने नीतिगत स्पष्टता सबभन्दा इम्पोर्टेन्ट चाहिँ नीतिगत स्पष्टता चाहियो।
ओके।
यो डिपार्टमेन्टले गर्ने कि त्यो डिपार्टमेन्टले गर्ने भन्ने कुरा दुविधा किन होइन? अहिले हामी आइटीको सेक्टरमा अगाडि बढ्दैछौँ, तपाईँले एउटै डकुमेन्ट 10 ठाउँमा किन बुझाउनु जानुपर्ने? मेरो डुइङ बिजनेस कस्ट बढ्यो नि होइन? मैले एक ठाउँमा मात्रै बुझाउनु पर्ने भएपछि त्यसैबाट अनलाइन डिस्ट्रिब्युसन होस् न। अहिले अलिकति कुरा भएको पनि सुन्दैछु, कम्पनी रजिस्टर कार्यालयमा डकुमेन्ट बुझाउनु नपर्ने, ब्यालेन्स सिट बुझाउनु नपर्ने, ट्याक्स डिपार्टमेन्टमा बुझाएको ब्यालेन्स चाहिँ उनीहरूको एपिआईको थ्रुबाट त्यो ब्यालेन्स सिट त्यहाँ ट्रान्सफर हुन जाने भन्ने भएपछि यस्ता किसिमका प्रोसेसहरू बढ्दै गयो भने डेफिनेटली मेरो डुइङ बिजनेस कस्ट घट्छ।
हो हो हो
डुइङ बिजनेस कस्ट घट्ने भनेको त्यसको मल्टिप्लिकेसन कहाँ हुन्छ? तपाईँको इकोनोमिक ग्रोथमा हुन्छ। इकोनोमिक ग्रोथ भएपछि के हुन्छ? तपाईँको टार्गेट राख्नु भएको छ नि, 100 बिलियनको जुन टार्गेट राख्नु भएको छ एचिभेबल हुन्छ कि।
हो।
त्यसैले रहर गरेर मात्र भएन भने कि मैले भने नि है, बारीमा अन्न छरेर मात्र भएन, मल पनि हाल्नु पऱ्यो, जल पनि हाल्नु पऱ्यो।
ओके।
जल पनि नुनिलो जल होइन, शुद्ध जल हाल्नु पऱ्यो, त्यति हो।
अब दर र दायराको कुरा चाहिँ धेरैपल्ट आउँछ। अब दर चाहिँ बढी भयो गुनासो आउँछ। अब दर बढाउने भन्दा पनि दरलाई थोरै समायोजन गरेर दायरा चाहिँ विस्तार गर्नुपर्छ भन्ने कुरा। अब एकातर्फ इन्फर्मल इकोनोमी 40%भन्दा बढी छ भनेर देशमा चाहिँ बढी नै कुरा हुन्छ, चर्चा हुन्छ। अब त्यो भनौँ न करको दायरामा नआएको, जुन करको दायराभन्दा बाहिर रहेका जुन क्षेत्रहरू छन् तिनीहरूलाई कसरी दायरामा ल्याउने, कुन कुन क्षेत्रहरूलाई चाहिँ समेट्ने, यो दायरा चाहिँ कसरी विस्तार गर्ने त?
पहिलो कुरा त यही तपाईँले भन्नुभयो 40% भन्नु, मेरो मान्यतामा यो 50%को हाराहारीमा छ यो इन्फर्मल इकोनोमीको सन्दर्भमा।
अझै बढी छ।
यो इन्फर्मल इकोनोमी बढ्नेको मुख्य कारण चाहिँ तपाईँको ट्याक्सका यो इन्डाइरेक्ट ट्याक्सका रेटहरूमा पनि कारणले पनि हुन्छ र डुइङ बिजनेसको प्रोसिडियर चाहिँ अलिकति कम्प्लेक्स भएको कारणले गर्दाखेरि पनि यो इन्डाइरेक्ट इकोनोमीहरू बढ्छ। तपाईँलाई फर्मल्ली आउँदाखेरि 10 ठाउँमा रेजिस्ट्रेसन गर्नुपर्छ, 10वटा क्वेसनहरूको जवाब दिनुपर्छ। बरु म खुरुक्क लाएर एउटा पसल खोल्छु, त्यो पसलको आवरण साँझमा राख्छु, भित्रबाट जेसुकै एक्टिभिटी किन नगरौँ कसले थाहा पाउँछ र भन्ने किसिमको सोच मान्छेमा बढ्दै गयो भने तपाईँको इन्फर्मल इकोनोमी बढ्दै जान्छ होइन। त्यसैले गर्दा चाहिँ हामीलाई यो नीतिगत सरलता, स्पष्टता र सरलता भयो भने बिस्तारै तपाईँको यो इन्फर्मल इकोनोमी पनि फर्मलमा आउँछ। किनभने तपाईँको यो ग्याप जति कम भयो भने, ग्याप भयो भने मान्छेलाई चोर्न रहर लाग्दैन नि।
ओके।
ग्याप जति बढ्ता भयो त्यति बेसी मान्छेलाई चोर्न चाहिँ उत्साहित गराउँछ कि मैले यो चोर्न पाएँ भने त मलाई यति सेभिङ हुन्छ नि, that is quite significant भन्ने हुन्छ नि। तर ग्याप धेरै कम भइसकेपछि ए यति फरकको लागि के को रिस्क लिने भन्ने हुन्छ नि टेन्डेन्सी मान्छेलाई।
हो हो।
त्यसैले गर्दाखेरि यो सरलता आयो भने मलाई लाग्छ इन्फर्मल इकोनोमी चाहिँ अब जिरो त कहीँ पनि बनाउन सकिँदैन होइन। तर नेपाल जस्तो कन्ट्रीले चाहिँ 2-3 वर्षमा 20-25%सम्म तल झार्न चाहिँ एकदमै इम्पोसिबल टास्क चाहिँ होइन।
त्यसको लागि चेन्ज के गर्न सकिन्छ होला? कि अब जस्तो अब त्यो आर्थिक विधेयकले के कुरा सम्बोधन गर्यो भने त्यसलाई चाहिँ अलिकति
आर्थिक विधेयकले मात्रै त यो कुराहरू सम्बन्ध हुँदैन, किनभने आर्थिक विधेयक भनेको त कुनै अलि स्पेसिफिक अलि हुन्छ, त्यो त्यति धेरै एरियामा कभर गर्न पनि सकिँदैन आर्थिक विधेयक, अथवा तपाईँले भन्नु खोजेको बजेट होला होइन।
हुँदैन। हजुर।
अब मुख्य कुरा त सरकारको कार्यगत प्रक्रियाहरू पनि हो र त्यस्तै अब दरहरूको पर्टिकुलरली इन्डाइरेक्ट ट्याक्स, डाइरेक्ट भन्दा पनि इन्डाइरेक्ट ट्याक्सहरूका ग्यामटहरूमा चाहिँ कम्पेरेबल हेरेर, जस्तो अहिले हामी कहाँ धेरै कम्पेयर हुने भनेको त इन्डिया र नेपालको बढी कम्पेयर हुन्छ नि। तर एउटा कुरा के भन्नुहोस् भने तपाईँको यो इन्फर्मल इकोनोमिक्स भनेको नेपाल र इन्डियाको ट्रेड बिचमा मात्रै छैन है, धेरैको विचार चाहिँ त्यसमा छ होइन, त्यहाँबाट आउँछ त्यो चाहिँ जान्छ।
ओके। हो हो।
हामीहरूको डोमेस्टिक नै इन्फर्मल ट्रेड पनि काफी छ कि।
ओके।
मैले भने नि हामी कहाँ भ्याटको थ्रेसहोल्ड छ होइन, भ्याटको थ्रेसहोल्ड राखेको कारण के हो भने सानसाना करदाताहरू चाहिँ भ्याटको प्रक्रियागत झन्झटमा आउन नपरोस्, त्यसैले 50 लाखसम्म बिक्री गर्ने मान्छेहरूले भ्याटमा दर्ता नपरे पनि हुन्छ भने तपाईँले 50 लाखको थ्रेसहोल्ड त राख्नुभयो, अर्थात् तपाईँले एउटा सानो मुसा छिर्ने प्वाल त बनाइदिनु भयो, त्यो सानो मुसा छिर्ने प्वालबाट सर्प छिर्दैन भन्ने ग्यारेन्टी छ र?
हो। ओके।
त्यसैले गर्दा यो थ्रेसहोल्ड भनेको हाम्रो लागि अलिकति असहज विषय हो, तर पनि व्यवहारिकताले गर्दाखेरि सबैलाई तैँले भ्याटमा आउनै पर्छ भन्दा पनि हामीलाई गाह्रो छ। त्यसैले यो थ्रेसहोल्डको चाहिँ रेगुलरली मोनिटरिङ चाहिँ गरिदिइराख्नु पऱ्यो सरकारले, इन्भेस्टिगेसन भन्दा पनि मोनिटरिङ गरेर हामी कहाँ कर कार्यालयहरू छन्, यसो ठाउँ ठाउँ ठाउँमा यसो घुमेर के छ तिमीहरू कारोबार गरेर त्यसलाई गरेर दुःख दिने हैसियतले होइन कि ठिक छ कसो छ भन्दा यसो एकछिन बसेपछि त उसको कारोबार त अलिकति अनुमान गर्न सकिन्छ नि।
ओके।
अनि त्यस्तो गरेर अलिकति मोनिटरिङ गरिदियो भने चाहिँ यो बिस्तारो हाम्रो यो इन्फर्मल च्यानल चाहिँ बिस्तारो कम हुँदै जान्छ।
जस्तो मलाई चाहिँ लागेको नि, जब भारतले जीएसटी लागू गर्यो, यो 10 थरीका करहरूका शीर्षकमा उठाउने भन्दा एउटै शीर्षकमा उठाए बेस्ट हुन्छ। यो प्र्याक्टिस कस्तो हो यो?
यो त अचम्मको परिवर्तन देखिएको छ भारतमा। यो तपाईँको हामी यो रेभेन्यूको स्ट्रक्चर अनुसन्धान गर्ने सन्दर्भमा 2072तिर हामीले त्यो पनि अलिकति रिसर्च गरिरहेका थियौँ। भारतको काश्मीरदेखि कन्याकुमारीसम्म जाँदाखेरि झन्डै झन्डै 55-56%को ट्याक्स एडअप हुँदो रहेछ कि।
ओके।
विभिन्न स्टेटहरूले आफ्ना किसिमका ट्याक्सहरू जोड्दै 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 जाँदाखेरि काश्मीरमा बनाएको प्रडक्ट कन्याकुमारीमा पुग्दाखेरि झन्डै 56%सम्मको भ्यालु एड हुँदो रहेछ, ट्याक्स मात्रै, इन्डाइरेक्ट ट्याक्स मात्रै।
हजुर हजुर हजुर।
अब परिवर्तन गर्यो, जीएसटी लगायो, बढीमा 24%को दर लगायो, रेभेन्यू घट्छ भनेर धेरै त्राइमाम भएका थिए, घटेन होइन। त्यस्तै अहिले लास्ट इयरबाट पनि जीएसटीको दरलाई चाहिँ घटाउँदै जानुपर्छ भन्ने कुरा भारतले पनि रियलाइज गर्यो अहिले, किनभने तपाईँको ट्याक्सको रेट जति बढ्ता भयो मान्छेको क्रय शक्ति घट्दै पनि जान्छ र मान्छेलाई चोरी गर्ने टेन्डेन्सी पनि बढ्दै जान्छ।
हजुर।
त्यसैले क्रमिक रूपले जीएसटी घटाएर डाउन the line चाहिँ एकदमै कममा ल्याउने किसिमको उसले त्यो सोचमा अगाडि बढाएको छ, सक्सेसफुल्ली इम्प्लिमेन्ट भएको छ। त्यसले गर्दाखेरि ट्याक्सको रेट मात्रै बढाएर तपाईँको रेभेन्यू कलेक्सन बढ्छ भन्ने कुरा चाहिँ सत्य भएन भन्ने कुरा त त्यसैबाट पनि प्रमाणित हुन्छ। र हाम्रै आफ्नो एक्सपिरियन्समा पनि कुरा गर्दाखेरि सेल्स ट्याक्स भन्थ्यो, कन्ट्र्याक्ट ट्याक्स भन्थ्यो, मनोरञ्जन कर भन्थ्यो, कतिको थरीको कर थियो हामीका होइन, त्यो सबैलाई हटाएर हामीले भिएटी लगायौँ, हाम्रो रेभेन्यू डिक्लाइन भएको होइन होइन।
ओके।
त्यसैले गर्दाखेरि ट्याक्सको रेट भनेको चाहिँ जति प्रकारबाट हामीले कम गरेर गयौँ, सिम्प्लिफाई गरेर गयौँ, त्यो भयो भने तपाईँको कम्प्लायन्स बढ्दै जान्छ। कम्प्लायन्स बढ्नुको अर्थ चाहिँ त्यो मल्टिपल इफेक्ट भयो नि, मल्टिप्लाई इफेक्ट भयो नि।
ओके। अब हामी अन्तिममा आइपुग्यौँ। अब थोरै अब ट्याक्समा डिजिटाइजेसनको पनि कुरा आउँछ, त्यो कति आवश्यक छ र कति गर्नुपर्ने देखिन्छ?
डिजिटाइजेसन त मलाई भन्ने कुरा छ भने अब हामीले सुरुमा गरेको प्र्याक्टिस र अहिलेकोमा चाहिँ आमूल परिवर्तन भइसकेको छ। त्यो चाहिँ एउटा तारिफ गर्न योग्य वस्तु हो।
हजुर।
अफकोर्स डिजिटाइजेसनमा कहिले पनि एन्ड हुँदैन। अब हामीले सुरु सुरुमा प्र्याक्टिस गरेर, सुरु पनि नभनौँ, 8-10 वर्ष अगाडिकै कुरा गरौँ न, तपाईँको ट्याक्स रिटर्न बुझाउनु पर्दाखेरि तपाईँको पुस मसान्तमा त्यहाँ मारापिट हुन्थ्यो, लाइन बस्नु पर्थ्यो। प्रत्येक महिनाको 25 गते भ्याट रिटर्न बुझाउनु बेला पिटापिटको सिचुएसन हुन्थ्यो। अहिले म 11 बजेर 59 मिनटसम्म घरमै बसेर रिटर्न बुझाउन सक्छु। त्यो त मेरो डुइङ बिजनेस कस्ट त घटेन, आमूल परिवर्तन भएको छ।
घट्यो।
यसमा चाहिँ मैले डिपार्टमेन्टलाई यसलाई चाहिँ साँच्चीकै धन्यवाद दिनै पर्छ। तैपनि अहिले डिपार्टमेन्टमा चाहिँ अब त्यसको इम्प्रुभमेन्ट गर्ने सन्दर्भमा कुरा गर्ने भने अलिकति यो जुनको सफ्टवेयरहरू जुन भएको छ त्यो सफ्टवेयरहरूमा चाहिँ अझै पनि हिकअपहरू आइराखेको छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँको 2 वर्ष अगाडि चाहिँ 12 बजीभन्दा अगाडि नै 12 बजीको क्लक बज्थ्यो डिपार्टमेन्टको घडीमा होइन।
ए ए
त्यसले गर्दा सिग्निफिकेन्ट नम्बर अफ ट्याक्स पेयरहरू चाहिँ डिफल्टरमा गए कि।
ए
त्यसले गर्दाखेरि सिस्टममा इम्प्रुभ गर्ने प्रशस्त गुन्जाइस छ। र अर्को ठुलो रिक्वायरमेन्ट के देखिरहेको छ भने, म चाहिँ धेरै ठाउँमा जाने यो ट्याक्सको बारेमा स्कुलिङहरू गर्न जाँदाखेरि धेरैले के भन्थ्यो भने ट्याक्स डिपार्टमेन्टमा पस्नु नपरे हुन्थ्यो, तिनीहरूको मुख हेर्नु नपरे हुन्थ्यो भन्ने किसिमको, त्यस्तो किसिमकोसम्म पनि हुन त संसारभरि कसैले पनि ट्याक्समा को मान्छेलाई रुचाउँदैन, त्यो प्रश्न हो, त्यो तपाईँ हामीले बुझेकै कुरा हो, अन्यथा त होइन। तर पनि त्यसलाई पनि हामीले म्यानेज के गर्न सक्छौँ भने अब डिजिटल युगमा आएर तपाईँको ई एसेसमेन्ट गर्न सक्ने हैसियत हामी कहाँ आउनु पऱ्यो। इन्डियामा ट्राई गर्यो, सक्सेसफुल्ली इम्प्लिमेन्ट भइरहेछ। अहिले सानो सेक्टरबाट अलिकति बढाउँदैछ उनीहरू, सक्सेसफुल्ली इम्प्लिमेन्ट भएको छ। South Korea is having wonderful experience. उनीहरूको ई एसेसमेन्ट हुन्छ, ट्याक्स रिटर्नहरू अनलाइन सबमिट गर्यो, अनलाइन एसेसमेन्ट हुन्छ, स्याम्पलिङमा स्याम्पलिङ सिलेक्सन पनि डिजिटली स्याम्पल सिलेक्सन हुन्छ। अनि स्याम्पल सिलेक्सन भइसकेपछि तपाईँले रिटर्न बुझाएको ठाउँमा होइन, जहाँ पनि तपाईँलाई भेरिफाई गराउन सक्छ त्यसले। त्यसले गर्दाखेरि तपाईँलाई कुनै विशेष ट्याक्स अफिसरसँग विशेष सम्बन्ध बनाएर राख्न आवश्यकतै पर्दैन। अहिले हामी कहाँ पनि गुनासो त छ नि, सत्य कतिसम्म सत्य छ भन्न सकिँदैन होइन, तर गुनासो चाहिँ छ, रिलेसनसिप बनाउनु पर्छ भन्ने आदिको छ। त्यसैले गर्दाखेरि ई एसेसमेन्टहरू गर्न थाल्यो भने त्यो गुनासो पनि निर्मूल हुन्छ र कम्प्लायन्स सजिलो हुनाले तपाईँको रिटर्न बढ्ता आउँछ कि।
हस्, thank you so much.
Balen सरकारको स्वर्णिम बजेट, जेनजी विद्रोह पछिको नेपाल, जनताको अपेक्षा, मात्र मेरो लगानीमा।